हेलो साथीहरू, स्वागत छ क्षितिजेमा युट्युब च्यानलमा। म हो क्षितिजेमाको मम्मी सृजना थापा मगर। अनि आज चाहिँ मैले यहाँ मेरै बारीमा फलेको कागती के, यहाँ एउटा मेरो पछाडि एउटा कागतीको बोट छ, अनि त्यही बारीमा फलेको कागती टिपेर लिएर आएको। अनि म तपाईँहरूलाई देखाउँछु है यो कागती के कत्रो बन्यो भनेर। म त यत्रो ठुल्ठुलो कागती त देखेकै थिएन, सानो सानो त देखेको थिएँ। हेर्नु न कत्रो कागती यो, आमा यो कागती आधा साँधेर खानु पर्यो है त। नानी सुतेको छ अहिले, त्यही बेलामा म चाटचुट काटेर खाइहाल्छु अलिकति। ल साथीहरू, मैले चाहिँ कागतीलाई काटेर यहाँ खुर्सानी र नुन मिसाएर गरेँ। मैले अघि भिडियो बनाएको थिएँ, अघि नै काट्दाखेरिको अनि यो मोलेको सबै भिडियो बनाएको थिएँ। अनि अहिले हेरेको त त्यो भिडियो त उल्टे बसेछ। अब बल्ल मैले आज थाहा पाएँ, यत्रो 3 महिना भइसक्यो क्यामेराम्यान म, बल्ल आज थाहा पाएँ मैले यो भिडियो किन मैले तेर्सो खिच्दाखेरि किन उल्टिन्छ भनेर बल्ल मैले आज थाहा पाएँ। के अरे लास्टमा भिडियो अन गरेँ होइन, यो तेर्सो पारेर अन गर्ने, अनि अन गरिसकेपछि अनि फेरि हामीले भिडियोलाई भिडियो खिचेर अनि अफ गर्ने बेलामा, भिडियो अब अफ गर्ने बेलामा चाहिँ हामीले मोबाइल ठाडो पाऱ्यो भने त्यो मोबाइल ऊ चाहिँ त्यो भिडियो चाहिँ ठाडो बस्दो रहेछ के, बल्ल उल्टे बस्दो रहेछ। बल्ल आज थाहा पाएँ, अहिले थाहा पाएँ। ल म यहाँ 3 महिना भइसकेँ क्यामेराम्यान बनेको, बल्ल आज जे पनि गरेपछि एक्सपिरियन्स लिएपछि बल्ल हुने रहेछ जे कुरोको पनि। नत्र म यहाँ भिडियो खिच्छु तेर्सो अनि फेरि बसिदिन्छ ठाडो कति बेला कति बेला, अनि भरे एडिटिङ गर्ने बेलामा चाहिँ पुरै भिडियोहरू बिग्रेको मात्रै देख्छु। बल्ल आज थाहा पाएँ। यहाँ मैले अघि नै यो सबै काटकुट गरेर यो उहरू पिनेको ऊ सबै खाएको बनाएको थियो। अनि पछि भिडियो हेर्छु त उल्टे पो भएछ। त्यो पन्जा किन लाएँ भन्ने पनि बारेमा नि भनेको थिएँ। यो पन्जा चाहिँ मैले क्रिम लगाएको छु, अघि भर्खर लोसन लगाएको छु, त्यही लोसन फेरि लागिन्छ भनेर अनि मैले यो लगाएको। अन्त बल्ल आज थाहा भयो मेरो भिडियो किन उल्टे बस्यो भनेर। ल अब चाहिँ जाने। म सुताएर घाममा बसेको त उता उठेर पुरा ढोकामा हाँस्न पो आइछ त। हेर ऐ जुत्ता खै अर्को जुत्ता। यो के गरे हो माले सानी? माले अहिले भर्खर लोसन लगाएको, काम गर्नु पर्यो। तिमी लाउने अब यो केही नै छैन सानो। यहाँ आउनु बस। ल होइन, माथि घाममा जाने, घाममा जाने सानो घाममा। किन च्यात्यो कि त यो?
सानो यो कागती खाऊ त, कसरी खाँदो रहेछ, खाऊ त। मिठो खाऊ। गर न, गर त, गर त, गर न, गर न, गर न, गर त। गर न त तिमी त। ल अब मेरो छोरीलाई खाजा खुवाउनु पर्यो हैन साथीहरू। तपाईहरुको बच्चालाई पनि जाउलो खान मन लाग्दैन कि मेरो छोरीलाई मात्रै हो जाउलो खान मन नलाग्ने? यस्तो चिउरा र दुध खान दिएको, यस्तो यस्तो चिजहरू खाने भने चाहिँ खान्छ, जाउलो चाहिँ अह मरे मान्दिन। यस्तोहरू चाहिँ खान्छ फेरि। जाउलो चाहिँ किन होला नि नखाने, गाह्रो छ टोपी लाउन र जाउलो खानलाई गाह्रो छ उसलाई। ल खाजा खाएर पनि सकियो। अनि मेरो छोरीको उपद्रो चाहिँ यता यो उसको र्याकमा, भाँडा राख्ने र्याकमा खालि यतिकै हो। के भएको, के गर्ने नि साने? तिमी एम्मा थापा मगर के जस्तो मान्छे हो यस्तो? ए एम्मा, एम्मा तिमी कति चकचके हो एम्मा, कति चकचके हो? यता हेर त तिमी नट्टी। यतिकै हो खालि यो भाँडाहरू चलाउने के गर्ने, भाँडा राख्न दिएन यो मुसीले, भाँडा राख्न दिएन। म त थन्क्याइदिएको त प्या प्या पुपु गर्छ, थन्क्याइदिएको त रिसा कि इस केही राख्न दिँदैन बा। ए यतिकै हो, यतिकै हो मेरो मुसी, यतिकै हो। यता घामले टिलिक्कै टल्केछ, यतिकै हो। ल अब म चाहिँ क्षितिज लिन जाने बेला भयो। अब क्षितिज लिन जाने बेलाभन्दा अगाडि म यहाँ पास्ता बोइल गरेर जान्छु, अनि ऊ आएपछि ठ्याक्क बनाइहाल्न सजिलो हुन्छ नि त। बोइल गर्नु पर्यो पास्ता, पानी तताएँ यहाँ। अब खाजा पनि के बनाउने के खाने हुन्छ भने हेत्तेरी यो मान्छेलाई त खाजा र तरकारीको त सधैँ त्यस्तै। चाहिँ अब पास्ता बोइल गर्दैछु, ठिक्क बनाएर उ गर्नु पर्यो। अनि त्यसपछि अनि अहिले आउँदा पकाउन ठिक्क हुन्छ, अनि नानीलाई पनि हुन्छ। अब म चाहिँ यो बोइल गरेर अनि जान्छु बोइल भएपछि। ल अब म चाहिँ क्षितिज लिन जानु पर्यो। अब नानीलाई कहाँ छोड्ने हो भन्नेको ठेगान छैन है। उसको माइजूले हेर्न भ्यायो भने माइजूलाई छोडिदिनु पर्ला, माइजूले हेर्न भ्याएन भने यता कविताकोमा लैजानु पर्ला। अब क्षितिज लिनलाई जान रेडी भएँ। ल अब जानु पर्यो। सानी तिमी कता बस्ने हौ? ल हामीले मुसी चाहिँ माइजूबाट बस्न मानिने, माइजू नुहाएको रहेछ हैन, अर्को नयाँ माइजूसँग बस्न मानेन। एन्जिला माइजू नुहाउँदै रहेछ। हाइ हाइ, अब सानो चाहिँ नमन भाइसँग बस ल, तिमी नमनबाट बस। ए कविता आन्टी, ओइ ल तिमी यहाँ आन्टीसँग बस। म चाहिँ छोरीलाई कविताकोमा छोडेर आएँ। अब मान्न त मानेको थिइनँ, के अरे ऊ गर्दै खानेकुरा दिएर त्यहाँ छोडेर आएँ, रुँदै थिएँ। अब उसको ठुलो मम्मी पनि त्यहाँ सिलाउन थाले, बिजी छ, माइजू नुहाउन थाले रहेछ, अर्को माइजूसँग मानेन। अब फेरि हाम्रो चाहिँ तल्लो बाटो पिच गरेको छ, पिच गर्नलाई रेडी गर्दैछ। अनि मैले चाहिँ स्कुटर त्यहाँ माथि आफन्तको यहाँ छिमेकी दाइकोमा राखेको छु स्कुटर, माथिल्लो बाटोबाट अब त्यहीँ जानु पर्यो। यस्तो अर्काको बारी बारी यसरी, अर्काको बारी बारी यसरी हिँडेर जाने स्कुटर लिनलाई। यहाँको मान्छेले देख्यो भने कराइ पो हाल्छ त, यस्तो उक्ली उक्ली पर्छ। हाम्रो घर चाहिँ पछाडिबाट यस्तो, पछाडिबाट यस्तो छन् हामीहरूका घर। अब म त बारी बारी जानु पर्यो, देख्यो भने चाहिँ मार्छन् मार्छन्। अनि कता हो बाटो? यता यता रहेछ बाटो, ए यताबाट जानुपर्ने रहेछ, यताबाट रहेछ बाटो। म अलि नयाँ बाटोबाट आएछु। अँ पुरा मेरो स्कुटर त ऊ यहाँ छ नि त। अनि यहाँ स्कुटर लिन आएको, तल्लो बाटो पिच गर्न लाख। मेरो स्कुटर चाहिँ यहाँ छ। यहाँ छ मेरो स्कुटर। अब यो गइहाल्छु, ढिला ल हेर्नु साथीहरू, मेरो छोरोले कहिले जुत्ता सुल्टे लगाउँदैन यता।
भयो भनेको। भयो।
सुल्टे बना भनेको चाहिँ फेरि उल्टै लगाएको छ। त्यही फुकालेर त्यही खुट्टामै लगाउने हो भने किन फुकाल्नु पर्यो? कहिले जान्ने बिचरा। ल ल म चाहिँ क्षितिजलाई लिएर पनि आइसकेँ। अनि अब खाजा बनाउनु पर्यो। अब क्षितिजलाई बना भनेको मानेन, अब त्यसलाई पनि बिस्तारै बिस्तारै सिकाउनु पर्ने छ। अरू पढ्न सढ्न नजाने पनि यसरी नै अलिअलि खानासाना पकाएर आफैलाई खान सक्ने मात्रै भयो भने नि सजिलो हुन्छ नि त। अब पढ्न त बिचरा उसलाई आउँदैन, अब पढ्न त उसलाई जति जे गरे पनि आउँदैन। अब क्षितिजले पढ्छ भनेर हामीले पढेन भनेर चिन्ता नगरे पनि हुन्छ। अब चिन्ता गरे आफूलाई गाह्रो मात्रै हो झन्। अब उसलाई चाहिँ कामहरू सिकाउनु पर्छ। यहाँ।
खानेकुरो पकाउनु। अरूलाई के मन पर्दैन, के मन पर्दैन हुन्छ। क्षितिज चाहिँ बहिनी लिन गयो। बहिनी चाहिँ पल्लो घरमा छ दिदीहरूसँग, बहिनी लिन गयो। म त प्याज र अन्डा एकैचोटि भोटिदिन्छु मैले बनाउने। अनि बेसार हालिदिन्छु, नुन हालिदिन्छु, नुन हालिदिन्छु, मसला हालिदिन्छु, अनि यसरी चलाउँछु। अब नानीलाई पनि दिनुपर्छ, त्यही भएर हामी पिरो हाल्दैन। यसरी गोलभेडा हालिदिन्छु। मलाई यो कराई चाहिँ एकदम सजिलो लाग्छ के पकाउनलाई, तरकारीहरू पकाउनलाई यो कराईमा एकदम सजिलो लाग्छ। पास्ता छ। अब चाहिँ मैले पास्ता पनि राखेर चलाउन थालेँ। अब एकछिन हुन्छ अनि रेडी हुन्छ हाम्रो खाजा। ल, हाम्रो खाजा चाहिँ रेडी भयो। यो क्षितिज र मेरो, नानीलाई यहाँ छुट्टै छुट्टै यहाँ कुकरभित्र राखिदिएको छु नानीलाई चाहिँ मैले, अलिक क्षितिजले पिरो मिसाइदेला भनेर। यो चाहिँ क्षितिज र मेरो। ल ल, आजलाई भिडियो हाम्रो यति नै। ल, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू।